सो फेरि पनि म तपाईहरुको लागि चाहिँ एउटा नयाँ भिडियो लिएर चाहिँ उपस्थित चाहिँ भइसकेको छु। र यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को यो जुन सोसल्स छ, भर्खरै तपाईहरुलाई यो तपाईहरुको भर्खर एक महिना भइसकेको छ, ठ्याक्कै एक महिना हुन लागेको छ। र एक महिना अघिको जुन इक्जाम भएको थियो तपाईहरुको प्री टेस्ट भन्न सक्छौँ, त्यो चाहिँ प्याब्सनद्वारा चाहिँ जुन लिएको थियो त्यसको चाहिँ आज म तपाईहरुलाई चाहिँ यो सामाजिक सब्जेक्टको यो प्याब्सन जुन छ तारकेश्वर, र यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ पूर्व आधारभूत शिक्षा परीक्षा जुन 2082 मा जो 2082 मा भएको छ। सो तपाईहरुले चाहिँ त्यसको मैले चाहिँ तपाईहरुलाई चाहिँ सल्युसन चाहिँ लिएर आएको छु। र यो चाहिँ भर्खरै एक महिना अघि नै भएको छ। र यो भिडियो बनाउनुको चाहिँ उद्देश्य चाहिँ तपाईहरुको लागि एउटै रहेको छ कि तपाईहरुले चाहिँ राम्रो मार्क्स चाहिँ कसरी चाहिँ स्कोर गर्न सक्नुहुन्छ त्यसमा चाहिँ म बढी चाहिँ ध्यान दिने गर्दछु। र यस्तै खालका चाहिँ भिडियोहरू म चाहिँ थुप्रै चाहिँ भिडियोहरू चाहिँ बनाइसकेको छु। सो तपाईहरुले चाहिँ ती भिडियोहरूलाई चाहिँ पनि पक्कै पनि चाहिँ हेर्नुहोला। सो अरू भिडियोहरू मैले चाहिँ थुप्रै जुन रिड मोर पब्लिकेसनबाट मैले थुप्रै भिडियोहरू चाहिँ तपाईहरुको लागि चाहिँ बनाएर ल्याइदिएको छु। सो तपाईहरुले चाहिँ ती भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ आफ्नो जुन बोर्ड छ त्यसको पनि प्रिपरेसन चाहिँ गर्न सक्नुहुन्छ। र आजको मैले चाहिँ तपाईहरुले चाहिँ यो जुन विषय सामाजिक रहेको छ, यो सामाजिक विषयबाट मैले चाहिँ तपाईहरुले चाहिँ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको यो भर्खरै भएको जुन क्लास 8 को जुन इक्जाम थियो हो त्यसको चाहिँ मैले चाहिँ तपाईहरुले चाहिँ डिटेलमा चाहिँ सल्युसन चाहिँ कसरी गर्ने त्यो क्वेसनको बारेमा मैले चाहिँ तपाईहरुले चाहिँ भन्न गइराखेको छु, जुन चाहिँ पूर्णाङ्क 50 मार्कको हुनेछ र तपाईहरुले चाहिँ समय चाहिँ 2 घन्टा चाहिँ तपाईहरुले चाहिँ पाउन सक्नुहुनेछ। सो यी बेसिक कुराहरू मैले चाहिँ तपाईहरुले चाहिँ पहिला पनि भनिदिएको छु। सो आज मैले चाहिँ जस्ट मैले चाहिँ तपाईहरुले चाहिँ रिभाइज चाहिँ हल्का गरिदिएँ। सो यहाँ हेर्न सक्नुहुन्छ र तपाईहरुको चाहिँ इक्जाम भनेको 2 घन्टाको चाहिँ हुनेछ। र यसमा चाहिँ तपाईहरुले चाहिँ अब सल्युसन चाहिँ गर्दाखेरि सबभन्दा पहिला यहाँ चाहिँ जुन लेखिएका कुरा छ के भन्छ, अब दिएका निर्देशनका आधारमा के गर्नुपर्ने हुन्छ त आफ्नै शैलीमा चाहिँ सृजनात्मक उत्तर चाहिँ दिनुहोस्। यदि तपाईहरुले चाहिँ आफ्नै सृजनात्मक शैलीमा चाहिँ सामाजिक विषयमा चाहिँ यदि उत्तर दिनुभयो भने तपाईहरुले चाहिँ झनै राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ भन्ने चाहिँ कुरा चाहिँ तपाईहरुले चाहिँ बुझिराख्नुपर्छ। सो यति कुरा चाहिँ तपाईहरुले ध्यान दिनुहोला। सामाजिकमा जहिले पनि के निर्देशनको कुरा चाहिँ फलो गर्नुपर्छ त भन्दाखेरि तपाईहरुले चाहिँ आफ्नो शैलीमा नै यो उत्तर लेख्नुपर्ने हुन्छ। सो अब म चाहिँ तपाईहरुले चाहिँ यो जुन छ नि यता तपाईहरुले चाहिँ दिएको छ सबै प्रश्नहरू चाहिँ अनिवार्य छन्। सो यहाँ चाहिँ तपाईहरुले चाहिँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, अब समूह कदेखि नै कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त समूह कदेखि, समूह कमा चाहिँ तपाईहरुले चाहिँ जम्मै 9वटा चाहिँ प्रश्न सोधिन्छ र 9वटा प्रश्न चाहिँ भनेको तपाईहरुले चाहिँ 1 मार्कका दरले जम्मै तपाईहरुले चाहिँ 9वटा चाहिँ प्रश्न चाहिँ हुन्छ। सो तपाईहरुले चाहिँ यदि ग्रुप ए को चाहिँ जम्मै पनि क्वेसन चाहिँ सल्युसन चाहिँ गरिसक्नुभयो भने तपाईहरुले ठ्याक्कै चाहिँ 9 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ जम्मै यदि गर्नुभयो भने। सो अब तपाईहरुले चाहिँ यहाँ दिएको छ तल दिएका प्रश्नको अति छोटो उत्तर आउने जुन छ नि उत्तर लेख्नुहोस् तपाईहरुले चाहिँ भन्छ उहाँले। अब तपाईहरुले चाहिँ अति छोटो प्रश्नको उत्तर चाहिँ लेख्न यहाँ भन्दैछ। सो अब यहाँ भन्दैछ अब विकास पूर्वाधार भन्नाले के बुझिन्छ। सो यति चाहिँ तपाईहरुले चाहिँ लेखिहाल्नुभयो भने सो तपाईहरुले चाहिँ यति लेखे बापत तपाईहरुले चाहिँ 1 मार्क्स चाहिँ दिन्छ। सो अब चाहिँ यसलाई चाहिँ कसरी लेख्ने त, सो यसको बारेमा म चाहिँ तपाईहरुले चाहिँ भन्न चाहिँ गइराखेको छु। सो तपाईहरुले चाहिँ यदि यहाँ हेर्नुहोस् त, अब मार्किङ पनि म तपाईहरुले चाहिँ भनिदिन्छु। यो चाहिँ तपाईहरुको लागि चाहिँ यसको जुन सेट छ त्यसको चाहिँ म उत्तर कुञ्जिकाको बारेमा चाहिँ भन्छु। भन्नाले अब कसरी चाहिँ तपाईहरुले चाहिँ एउटा शिक्षकले तपाईहरुले सामाजिक टिचरले कसरी चाहिँ यसको मूल्याङ्कन गर्छ भन्नाले यो प्रश्न उत्तरको आधारमा त्यसको बारेमा पनि म तपाईहरुले चाहिँ भन्न गइराखेको छु। सो तपाईहरुले चाहिँ अब सामाजिकको चाहिँ यदि इक्जामको तयारी गर्दै राख्नु भएको छ भने अथवा सामाजिक विषयमा तपाईहरुले चाहिँ अप्ठ्यारो छ कि कसरी मैले चाहिँ पास मार्क ल्याउँछु अथवा मलाई चाहिँ फेल हुनु छैन, म चाहिँ कसरी राम्रो चाहिँ त्यो गर्न सक्छु भन्ने विद्यार्थीहरूको लागि यो झनै चाहिँ के हुन्छ त भिडियो चाहिँ हेल्पफुल चाहिँ हुनेछ भन्ने उद्देश्यले मैले चाहिँ यो भिडियो चाहिँ तयार पारेको छु। सो समूह कको कुरा गर्ने हो भने अब तलका प्रश्नहरूको चाहिँ अति छोटो प्रश्नको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ, त्यो कुरा मैले भनिदिएँ। सो तपाईँले चाहिँ भनेको छ अब विकासका पूर्वाधार भन्नाले के बुझिन्छ। यदि तपाईँले चाहिँ समूह कमा जुन यो पहिलो प्रश्न चाहिँ लेख्नुभयो भने अथवा तपाईँले चाहिँ यसरी लेख्नुभयो, यता हेर्नुहोस् त, अब मुलुकको आर्थिक तथा सामाजिक विकासका लागि आवश्यक पर्ने आधारभूत सेवा सुविधा तथा आधारहरूलाई के भन्छ त विकासको पूर्वाधार भनिन्छ। त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, विकासको पूर्वाधार भनिन्छ भने लेख्नुभयो भने अब यति चाहिँ लेख्नुभयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। सो यति चाहिँ तपाईँले चाहिँ विकासको पूर्वाधारको परिभाषा चाहिँ यदि राम्ररी चाहिँ लेख्नु भएको छ भने तपाईँले ठ्याक्कै चाहिँ राम्रो चाहिँ मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। सो यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भने। सो तपाईँले चाहिँ यसरी नै लेख्नुपर्ने हुन्छ। ल, यति चाहिँ तपाईँले बुझिराख्नुपर्ने हुन्छ। सो अब अर्को चाहिँ तपाईँले चाहिँ यहाँ कुरा गर्ने हो भने अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ अर्को प्रश्न रहेको छ यो, यहाँ हेर्नुहोस् त समूह क को। अब अर्को प्रश्नको कुरा गर्ने हो भने यता हेर्नुहोस् त, परम परम्पराको कुनै एक महत्त्व लेख्नुहोस्। सो अब परम के भन्छ, परम परम्पराको तपाईँले चाहिँ एउटा महत्त्व चाहिँ लेख्न भन्दैछ। सो तपाईँले चाहिँ यदि अब यसको चाहिँ एउटा महत्त्व लेखिदिनु भयो भने अब कसरी लेख्नुभयो भने मार्क पाउन सक्नुहुन्छ त। सो यहाँ तपाईँले चाहिँ दिएको छ परम परम्पराको कुनै एक महत्त्व लेख्नुहोस्। सो यदि तपाईँले चाहिँ श्रम सहयोगमा आदान प्रदान गर्न अथवा तपाईँले चाहिँ कृषि कार्य ठिक समयमा सम्पन्न गर्न अथवा समुदायमा आपसी सहयोग र समझदारीको भावना विकास र यस्तै आशय आउने खालको तपाईँले चाहिँ कुनै महत्त्व चाहिँ एउटा लेखिदिनु भयो भने तपाईँले त यहाँ तिनवटा छ नि, यो श्रम सहयोग आदान प्रदान गर्न अथवा कृषि कार्य ठिक समयमा सम्पन्न गर्न अथवा समुदायमा आपसी सहयोग र समझदारीको भावना विकास गर्न, यदि तपाईँले चाहिँ यो मध्ये कुनै एउटा चाहिँ लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै कति मार्क पाउन सक्नुहुन्छ त, ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। ल, यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। उहाँले तपाईँले चाहिँ एउटा लेख्न भन्छ भने तपाईँले चाहिँ एउटा कुनै भन्नाले कुनै तपाईँले चाहिँ यो प्रश्नसँग मेल खाने खालको चाहिँ उत्तर लेख्नुभयो भने तपाईँले ठ्याक्कै चाहिँ 1 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ भने र परीक्षामा पनि तपाईँहरूले चाहिँ यसरी नै लेख्नुपर्ने हुन्छ। ल, सो अब यहाँ छ 3 नम्बरमा। अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ पालना गर्दै आउनुभएको अब दुईवटा आदर्श व्यवहार लेख्नुहोस्। अब तपाईँले जुन पालना गर्दै आउनुभएको आदर्श व्यवहारहरू के के हुनसक्छ त्यो तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब कसरी लेख्दाखेरि तपाईँले चाहिँ राम्रो मार्क्स पाउन सक्नुहुन्छ त, यहाँ अङ्कसहित यता हेर्नुहोस् त, अब यहाँ क्वेसन पनि मैले हालिदिएको छु, यता हेर्नुहोस् त। अब तपाईँले पालना गर्दै आउनुभएको अब दुईवटा आदर्श व्यवहार लेख्नुहोस् यता भन्दैछ। सो अब यसलाई यदि तपाईँले चाहिँ अब मैले यता हेर्नुहोस् है, यदि तपाईँले चाहिँ यसरी मिलाएर लेख्नुभयो, मैले पालना गर्दै आएको दुईवटा आदर्श व्यवहार यस प्रकार छन्। र अनि तपाईँले चाहिँ यो जस्तै न्यायिक व्यवहार भयो, त्यसपछि शान्त र समित व्यवहार भयो अथवा अहिंसा, यो मध्ये तपाईँले चाहिँ दुईवटा कुनै लेखिदिनु भयो भने तपाईँले चाहिँ अथवा त्यो यहाँ दिएको छैन यी र यस्तै आशय आउने कुनै दुईवटा आदर्श व्यवहार लेख्नुभयो भने तपाईँले चाहिँ कति पाउन सक्नुहुन्छ, ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो ग्रुप एमा चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यति लामो पनि पारेर चाहिँ नलेख्नु होला, जे जति सोधेको छ ठ्याक्कै चाहिँ प्रश्नको चाहिँ आशय आउने खालको चाहिँ उत्तर लेख्नुभयो भने तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ तपाईँले चाहिँ परीक्षामा पनि स्कोर गर्न सक्नुहुनेछ। ल, अब त्यसरी गर्दै हामी के बढ्छौँ त, अगाडि चाहिँ बढ्दैछौँ। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ 4 नम्बरमा दिएको छ नेपालको संविधान अनुसार प्रतिनिधि सभाको सदस्य हुनको लागि यहाँ भन्छ उमेर कति वर्ष पुरा भएको हुनुपर्छ, त्यो तपाईँले चाहिँ यता भन्दैछ। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब कसरी लेख्नुभयो भने राम्रो मार्क्स पाउन सक्नुहुन्छ त। अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, नेपालको संविधान अनुसार प्रतिनिधि सभाको सदस्य हुनको लागि कति उमेर चाहिँ पुरा भएको हुनुपर्छ, यो प्रश्न भयो। र यसलाई चाहिँ उतार लेख्नुभयो भने नेपालको संविधान अनुसार प्रतिनिधि सभाको के भन्छ सदस्य हुनको लागि कति हुनुपर्छ, 25 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ। र यसरी चाहिँ तपाईँले लेख्नुभयो भने तपाईँले ठ्याक्कै कति पाउन सक्नुहुन्छ त, 1 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ भने तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल, अब यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भन्दै गएँ। र अब तपाईँले चाहिँ यहाँ अब 5 नम्बरको चाहिँ बुझ्नुपर्छ, 5 नम्बरको। सो दाइजो प्रथा विरुद्ध एक के भन्छ जनचेतनामूलक नारा चाहिँ तपाईँले चाहिँ तयार गर्न भन्दैछ। सो यसरी पनि लेख्नुभयो भने तपाईँले चाहिँ 1 मार्क्स चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सो अब यसलाई चाहिँ यता हेर्नुहोस् त, क्वेसन पनि यहाँ रहेको छ, दाइजो प्रथा विरुद्ध एक जनचेतनामूलक नारा तयार पार्नुहोस्। सो अब चाहिँ यसको उत्तर लेख्दाखेरि यता हेर्नुहोस् त, अब दाइजो प्रथा विरुद्ध एक जनचेतनामूलक नारा तयार पार्ने जुन छ नि यस प्रकार छन्, तपाईँले लेख्नुभयो भने तपाईँले चाहिँ अब कसरी लेख्नु त। सो सभ्य समाजको पहिचान र दाइजो प्रथाको विरुद्धको अभियान, यो एउटा पहिलो नारा भयो। अथवा तपाईँले चाहिँ हाम्रो गन्तव्य दाइजो प्रथाको अन्त्य त्यो भयो, अथवा एउटै लक्ष्य एउटै सार दाइजो प्रथा अन्त्य हाम्रो साझा सरोकार, अथवा तपाईँले चाहिँ यस्तै खालको यदि दाइजो प्रथा विरुद्ध तपाईँले चाहिँ नारा तयार पार्नुभयो भने र यी यस्तै खालको आशय आउने खालको तपाईँले चाहिँ उत्तर लेख्नुभयो भने यस्तो अवस्थामा तपाईँले चाहिँ टिचरद्वारा चाहिँ तपाईँले चाहिँ 1 मार्क्स चाहिँ प्रदान गरिने छ भने तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, अब यहाँ हेर्नुहोस् त यो क्वेसन। अब अर्को क्वेसनको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ जुन 6 नम्बरको कुरा गर्ने हो भने अब व्यवहारिक शिक्षाले सामाजिक समस्या तथा विकृति निराकरणमा सहयोग पुर्याउँछ कसरी, आफ्नो धारणा एक वाक्यमा लेख्नुहोस्। सो तपाईँले चाहिँ यसलाई चाहिँ लेख्नुभयो भने अब 1 मार्क्समा चाहिँ पाउने कसरी चाहिँ लेख्ने त, यहाँ हेर्नुहोस् त। अब यसको चाहिँ एन्सर लेख्दाखेरि सो अब यहाँ हेर्दै जानुहोस् त। अब यहाँ पनि तपाईँले दिएको छ छैन 6 नम्बर, व्यवहारिक शिक्षाले सामाजिक के भन्छ समस्या तथा विकृति निराकरणमा सहयोग पुर्याउँछ, कसरी, आफ्नो धारणा चाहिँ एक वाक्यमा लेख्नुहोस्। सो तपाईँले चाहिँ अब यसले चाहिँ लेख्नुभयो भने मानिसलाई अनुशासित के लेख्न सक्नुहुन्छ त, मानिसलाई यसले अनुशासित र के गर्छ त यो सदाचारी चाहिँ बनाउने काम गर्छ अथवा सामाजिक सद्भाव सहयोग त्यो चाहिँ भयो अथवा मेलमिलापको वातावरण चाहिँ सिर्जना गर्छ। र यस्तै खालको चाहिँ तपाईँले चाहिँ उत्तर लेख्नुभयो भने यो जुन मैले तिनवटा भन्ने मानिसलाई चाहिँ अनुशासित र के भन्छ त सदाचारी बनाउँछ र यो सामाजिक सद्भाव त्यसपछि सहयोगको त्यो गर्छ सिर्जना गर्छ, त्यसपछि मेलमिलाप र वातावरण चाहिँ त्यो गर्छ भने अब यस्तो चाहिँ तपाईँले लेख्नुभयो भने अब 1 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। ल कुनै लेख्नुभयो भने अथवा तपाईँले यो लेख्दा पनि तपाईँले चाहिँ 1 मार्क्स पाउन सक्नुहुन्छ, यो लेख्दा पनि 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, तर 1 मार्क्स मात्रै तपाईँले चाहिँ समूह कमा पाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझिराख्नु पर्ने हुन्छ। ल सो अब अर्को प्रश्न छ तपाईँले ग्रुप यो क को नै हो। सो अब ग्रुप क को चाहिँ अर्को प्रश्नमा हेर्दाखेरि अब नेपालमा व्यापार घाटा कम गर्न अपनाउनु पर्ने एक उपाय लेख्नुहोस्। अब तपाईँले चाहिँ व्यापार घाटा चाहिँ कम कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा तपाईँले चाहिँ एउटा कसरी चाहिँ त्यो गर्ने त्यो भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नु भयो भने अब यता हेर्नुहोस् त, अब के भन्छ अब 7 नम्बरमा नेपालमा व्यापार घाटा कम गर्न अपनाउनु पर्ने कुनै एक उपाय चाहिँ लेख्न भन्यो भने अब तपाईँले चाहिँ यता हेर्नुहोस् त, तपाईँले लेख्न सक्नुहुन्छ नेपालमा चाहिँ व्यापार घाटा कम गर्न अपनाउनु पर्ने एक उपाय यस प्रकार छन् अथवा यसरी लेख्न सक्नुहुन्छ उद्योग धन्दाको विकासमा जोड, त्यसपछि व्यापारमा चाहिँ के गर्न सकिन्छ त विविधीकरण जोड, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। र यी र यस्तै खालको चाहिँ तपाईँले चाहिँ आश जनाउने खालको चाहिँ उत्तर लेख्नुभयो भने तपाईँले ठ्याक्कै अब कति पाउन सक्नुहुन्छ त अब 1 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल अब म लाग्छु अर्को प्रश्नतिर। सो यता हेर्नुहोस् 8 नम्बरमा अब तपाईँको चाहिँ परिवारले के कस्ता कार्य के भन्छ कार्यमा अनलाइन भुक्तानी गर्दै आउनुभएको छ, त्यसपछि कुनै दुईवटा कार्य लेख्नुहोस्, कुन कुन कार्यमा चाहिँ अनलाइन चाहिँ भुक्तानी गर्दै आएको छ त्यसको चाहिँ दुईवटा चाहिँ तपाईँले चाहिँ कार्य लेख्न भन्दैछ। सो अब यस्तो खालको चाहिँ उत्तर आयो, प्रश्न आयो भने अब त्यहाँ हेर्नुहोस् त, अब यहाँ पनि क्वेसन रहेको छ। अब तपाईँको परिवारले के कस्ता कार्यमा अनलाइन भुक्तानी गर्दै आउनुभएको छ, कुनै दुईवटा कार्य लेख्नुहोस्। र यस्तो खालको चाहिँ तपाईँले लेख्न भन्यो भने जस्तै इन्टरनेटको चाहिँ महसुल, जस्तै बिजुली बिल भयो, जुन धाराको बिल भयो, त्यही मैले भने यहाँ इन्टरनेटको बिल भयो, वाइफाईको भयो, जस्तै खानेपानीको महसुल भयो अथवा विद्युत महसुल भयो, यस्तै खालको चाहिँ प्रश्नहरूको चाहिँ लेखिदिनु भयो भने एउटा आशय जनाउने खालको कुनै एउटा चाहिँ आशय जनाउने खालको लेखिदिनु भयो भने उत्तर तपाईँले 1 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल अब 9 नम्बरको कुरा गरौँ त हामी। अब यहाँ चाहिँ तपाईँलाई 9 नम्बरमा दिएको छ अब दुई देश बिचको सम्बन्ध के भन्छ अब अभिवृद्धि गर्न कूटनैतिक नियोगको भूमिका किन महत्त्वपूर्ण हुन्छ, आफ्नो धारणा एक वाक्यमा लेख्नुहोस्, यता तपाईँले चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई कसरी लेख्ने त? सो यसलाई चाहिँ लेख्दाखेरि अब यसरी लेख्न सक्नुहुन्छ, दुई देश बिचको सम्बन्ध अभिवृद्धि के भन्छ गर्न कूटनैतिक भूमिका महत्त्वपूर्ण हुन्छ, आफ्नो धारणा चाहिँ लेख्न भन्यो भने अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। कुनै चाहिँ एउटा लेख्नु होला, अब जम्मै लेख्न चाहिँ आवश्यक पर्दैन, मैले चाहिँ तपाईँले चाहिँ जस्ट अप्सनको लागि चाहिँ होस् त्यसको लागि यता हेर्नुहोस् त। अब दुई देशबिच हुने सन्धि सम्झौता गर्नका लागि छलफललाई अगाडि बढाउने, त्यो एउटा पोइन्ट भयो। त्यसपछि दुई देशका राष्ट्रिय प्रमुख सरकार भयो प्रमुख वा अन्य उच्च पदस्थ व्यक्तिहरूको भ्रमणको लागि आवश्यक समन्वय अथवा एक देशले चाहिँ राखेको प्रस्ताव उप आफ्नो देशको चाहिँ औपचारिक त्यस्तै खालको चाहिँ तपाईँले चाहिँ आशय खालको चाहिँ धारणा व्यक्त गर्न त्यो चाहिँ भयो। सो अब यस्तै खालको चाहिँ तपाईँलाई आशय आउने खालको चाहिँ उत्तर लेख्नुभयो भने तपाईँले चाहिँ 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ अहिलेसम्म यो जुन मोडल क्वेसन तपाईँले जुन हेर्न सक्नुहुन्छ यो क्याप्सनद्वारा जुन मोडल छ, अब मैले चाहिँ तपाईँले चाहिँ यो भर्खरै चाहिँ यो ग्रुप ए को चाहिँ अब कसरी लेख्दाखेरि तपाईँले चाहिँ 1 मार्क्स पाउन सक्नुहुन्छ त्यसको बारेमा चाहिँ मैले चाहिँ तपाईँले चाहिँ विभिन्न तर्कहरू दिएर विभिन्न मेथडबाट मैले चाहिँ तपाईँले चाहिँ भने। सो यसरी यसरी गर्दा चाहिँ तपाईँले राम्रो हुन्छ र तपाईँले चाहिँ प्रश्नमा चाहिँ जे जति सोधेको छ समूह कमा तपाईँले चाहिँ त्यति ठुलो पारेर पनि लेख्नु हुँदैन, जे सोधेको छ प्रश्नमा त्यो ठ्याक्कै लेखिदिनु भयो भने पुग्छ। तर तपाईँले चाहिँ कपी पनि प्रेजेन्टेसनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, कपीमा पनि प्रेजेन्टेसन चाहिँ गर्नुहोला, लाइनहरू कोर्नुहोला, मार्जिन लाइन पनि कोर्दै जानुहोला र कपीलाई चाहिँ सफा चिटिक्क त्यसपछि समूह पनि मिलाएर राख्नुहोला। अब तपाईँले चाहिँ समूह क को गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ समूह क पनि लेख्नुहोला, समूह ख पनि लेख्नुहोला। अब कुन समूहको गर्दै हुनुहुन्छ त तपाईँले त्यो कुराहरू चाहिँ मेन्सन चाहिँ गरिदिनु भयो भने अब टिचरलाई पनि के हुन्छ त, कपी चेक गर्न चाहिँ सजिलो हुन्छ र तपाईँलाई पनि मार्क दिन चाहिँ त्यो सजिलो हुन्छ र तपाईँलाई पनि ठ्याक्कै राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल अब मैले चाहिँ तपाईँले चाहिँ अब यो जुन क्वेसन छ त्यसको चाहिँ अब समूह खमा चाहिँ कसरी गर्दाखेरि तपाईँको चाहिँ राम्रो हुन्छ। सो समूह खको कुरा गर्ने हो भने अब यसमा चाहिँ समूह खमा तपाईँले चाहिँ अब एउटा प्रश्न चाहिँ तपाईँले चाहिँ 3 मार्कको दरले चाहिँ सोधिन्छ र 7वटा गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 21 मार्क चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भन्नाले एउटा प्रश्न रहन्छ तपाईँको 3 मार्क्सको। सो यो चाहिँ भयो तपाईँको लागि जुन छ नि के भन्छ अब तल दिएका प्रश्नको चाहिँ छोटो उत्तर भन्नाले अब यो छोटो उत्तर त नै हो तर 3 मार्क्सको लागि चाहिँ रहेको छ। सो तपाईँले चाहिँ यति कुरा चाहिँ बुझिराख्नुपर्छ। ल यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ दिएको छ 10 नम्बरमा अब सङ्घीय राज्यको महत्त्व शीर्षकमा के भन्छ वक्तृत्वको नमुना चाहिँ तपाईँले यता जुन वक्तृत्व हुन्छ नि त्यसको चाहिँ नमुना तयार पार्न भन्छ र यसको चाहिँ नमुना तयार पार्नुभयो भने तपाईँलाई ठ्याक्कै चाहिँ 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो अब यसको चाहिँ उत्तर लेख्दाखेरि यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, अब समूहको कुरा गर्ने हो भने अब यसमा चाहिँ तपाईँले चाहिँ छोटो उत्तर आउने खालको प्रश्न लेख्न भन्छ र यता भन्छ सङ्घीय राज्यको महत्त्व शीर्षकमा चाहिँ वक्तृत्वताको के भन्छ नमुना तयार पार्न भन्छ। सो अब यसलाई चाहिँ तयार पार्नुभयो भने त्यहाँ हेर्नुहोस् त, अब उत्तर लेख्दाखेरि अब तपाईँलाई चाहिँ कपीमा कसरी लेख्नु त, कसरी लेख्नु यता हेर्नुहोस् त, अब सङ्घीय राज्यको चाहिँ महत्त्व शीर्षकमा वक्तृत्वता के भन्छ वक्तृत्वताको नमुना तयार यसरी चाहिँ पारिएको छ, त्यो तपाईँले लेख्न सक्नुहुन्छ। पहिलो छ अब स्रोत साधनको चाहिँ उचित परिचालन पहिलो भयो। त्यसपछि सामान्य कामका लागि केन्द्रसम्म धाउन पर्ने बाध्यताको अन्त्य, त्यसपछि जनताको समस्याहरू स्थानीय स्तरमा नै समाधान गर्ने, त्यसपछि शक्ति अधिकार र स्रोत साधन स्थानीय जनतासम्म पुग्ने र तपाईँले चाहिँ यसरी चाहिँ गर्नुभयो भने अब यस्तै खालको चाहिँ तपाईँले चाहिँ कुरा चाहिँहरू चाहिँ तपाईँले चाहिँ लेख्नुभयो भने कुन 3वटा चाहिँ लेखिदिनु भयो भने अब तपाईँले कति मार्क पाउन सक्नुहुन्छ त, यो 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। तर तपाईँले चाहिँ 3वटा चाहिँ राम्रो खालको चाहिँ महत्त्वहरू चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। ल कपीमा लेख्नु भनेको तपाईँको यो चाहिँ लेख्नुपर्छ र यता चाहिँ क्वेसन रहेको छ, त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ 11 नम्बर चाहिँ दिएको छ, नेपालको राष्ट्रिय गानले विविधतामा एकता ल्याउने प्रयास चाहिँ गरेको छ। कसरी तपाईँले चाहिँ यो राष्ट्रिय गानबाट चाहिँ सोधेको छ भन्नाले जुन नेपालको राष्ट्रिय जुन गान छ त्यसले चाहिँ विविधतामा चाहिँ एकता ल्याउने चाहिँ प्रयास चाहिँ गरेको छ र आफ्नो धारणा चाहिँ तपाईँले चाहिँ 3 बुँदामा चाहिँ यसलाई लेख्न चाहिँ भन्छ। सो तपाईँले चाहिँ 3वटा बुँदा लेखिदिनु भयो भने ठ्याक्कै तपाईँले चाहिँ समूह खबाट तपाईँले कति मार्क प्राप्त गर्न सक्नुहुन्छ, 3 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, एउटा बुँदाको लागि 1 मार्क्स। सो अब चाहिँ यसलाई चाहिँ लेख्दाखेरि यता हेर्नुहोस् त, अब यसको चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ कति यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब नेपालको चाहिँ राष्ट्रिय गानले चाहिँ के गरेको छ त, विविधतामा एकता ल्याउने प्रयास चाहिँ गरेको छ, आफ्नो धारणा 3 बुँदामा लेख्नुहोस्। सो अब यसलाई लेख्नुभयो भने अब त्यहाँ हेर्नुहोस् त, अब सयो जुन छ नि सयो के भन्छ सयो जाति तथा भाषाभाषी एक आपसमा मिलेर बसेको, त्यसपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गर्ने सबै नेपाली, त्यो तपाईँले चाहिँ लेख्नुभयो भने अथवा यता हेर्नुहोस् त, त्यसपछि नेपालको राष्ट्रिय गानले विभिन्न जातिको भाषा र धर्म के गरेको छ त संस्कृतिलाई सम्मान चाहिँ गरेको, त्यो चाहिँ तपाईँले चाहिँ 3वटा बुँदा चाहिँ लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै यहाँ 3 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। ल त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। अब यति बुझिसक्नुभयो भने यहाँ हेर्नुहोस् त, अब अर्को प्रश्नलाई चाहिँ हामी ध्यान दिएर हेरौँ त। सो अब तपाईँले चाहिँ यहाँ अब 12 नम्बरमा चाहिँ दिएको छ, अब के भन्छ द्वन्द्व व्यवस्थापनमा मध्यस्थकर्ताको चाहिँ भूमिका कस्तो हुनुपर्छ, 3 बुँदामा यहाँ तपाईँले चाहिँ प्रस्तुत चाहिँ गर्न भन्दैछ। सो उहाँले द्वन्द्व व्यवस्थापनमा चाहिँ मध्यस्थकर्ता भनेको बिचको जुन चाहिँ तपाईँले चाहिँ झगडा सल्ट्याउने काम गर्छ त्यसलाई भन्छ मध्यस्थकर्ता, जुन जसले चाहिँ तपाईँको झगडालाई चाहिँ मिलाइदिने गर्छ। भन्नाले तपाईँले चाहिँ तपाईँ र तपाईँको साथीको बिचमा चाहिँ झगडा त्यो भएको छ, त्यसमा चाहिँ तपाईँको जुन टिचर छ अथवा कुनै अर्को साथी छ त्यसले चाहिँ तपाईँको झगडालाई न्यूनीकरण गर्ने प्रयास गर्छ भने त्यो भयो तपाईँको मध्यस्थकर्ता। सो अब त्यसको चाहिँ एन्सर लेख्दाखेरि अब यसलाई अब यहाँ जुन हेर्नुहुन्छ, ल यता आउनुहोस् त, यहाँ के भन्छ 12 नम्बरको अब द्वन्द्व व्यवस्थापनमा चाहिँ मध्यस्थकर्ताको भूमिका कस्तो हुनुपर्छ 3 बुँदामा प्रस्तुत गर्नु। सो अब यसको चाहिँ एन्सर चाहिँ लेख्नु पर्यो भने अब यसरी लेखिदिनु भयो भने तपाईँलाई मन लाग्छ तपाईँले ठ्याक्कै 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। यता हेर्नु त, अब मध्यस्थकर्ताको भूमिका चाहिँ निष्पक्ष चाहिँ हुनु पर्यो, कसैलाई सही र कसैलाई चाहिँ गलत चाहिँ छुट्याउनु भएन, दुवैको चाहिँ गल्तीलाई चाहिँ हेरेर चाहिँ त्यसपछि मात्रै निष्कर्ष निकाल्नु पर्छ। त्यसपछि अब मध्यस्थकर्ताको भूमिका चाहिँ विश्वसनीय खालको चाहिँ हुनु पर्यो, यो होइन कि उसकै पक्षमा बोल्छ र यसकै पक्षमा बोल्छ, त्यो विश्वसनीय हुनु पर्यो। त्यसपछि अब के हुनुपर्छ त बढीभन्दा बढी चाहिँ विकल्प चाहिँ खोजी गर्न सक्ने चाहिँ सृजनशील चाहिँ हुनु पर्यो त्यो मध्यस्थकर्ता। त्यसपछि अथवा पर्याप्त समय दिएर कुरा चाहिँ सुन्ने, निर्णय गर्न सक्ने त्यस्तो खालको चाहिँ हुनु पर्यो। सो यति चाहिँ पोइन्ट लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै 3 मार्क्स चाहिँ तपाईँले लेख्न पाउन सक्नुहुन्छ। तर 4वटा बुँदा लेख्नु परेन। यहाँ चाहिँ जुन मैले 4वटा जुन बुँदा भने त्यो 4वटा चाहिँ भन्नु परेन। तपाईँले चाहिँ 3वटा बुँदा कुनै बाट चाहिँ लेखिदिनु भयो भने तपाईँले त्यति प्राप्त गर्न सक्नुहुनेछ भन्न खोजेको छु मैले। ल, सो अब अर्को चाहिँ हेर्दाखेरि अब यता हेर्नुहोस् त, अब 13 नम्बरमा आएको छ, अब प्राचीन काठमाडौँको सामाजिक संरचना 3 बुँदामा लेख्नुहोस् यता भन्दैछ। भन्नाले प्राचीन काठमाडौँको सामाजिक संरचना चाहिँ कस्तो थियो त्यो चाहिँ तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ लेख्ने हो भने यहाँ हेर्नुहोस् त। सो अब यहाँ छ प्राचीन के भन्छ प्राचीन काठमाडौँको सामाजिक संरचना के भन्छ 3 बुँदामा लेख्न भन्छ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने हिन्दू र बौद्ध परम्परा अनुसार के त सामाजिक संरचना चाहिँ थियो उत्तर लेख्नुभयो भने। त्यसपछि समाजमा चाहिँ के थियो त 18 जातका चाहिँ मानिसहरू बसोबास गर्दथे। त्यसपछि समयमा संयुक्त परिवारको चाहिँ प्रचलन थियो त्यति बेला चाहिँ। त्यसपछि लिच्छवी कालदेखि गोष्ठी गुठी परम्पराको चाहिँ सुरुवात भएको थियो। उहाँले यति कुरा चाहिँ तपाईँले चाहिँ यो यहाँ त हुन मैले 4वटा पोइन्ट चाहिँ यता तपाईँले चाहिँ भने, तर तपाईँले चाहिँ कुनै एउटा पोइन्ट लेखिदिनु, कुनै 3वटा पोइन्ट लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै 3 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल, ए भनेको छ नि यता यी र यस्तै आशय आउने कुनै 3वटा बुँदा तपाईँले लेखिदिनु भयो भने तपाईँले 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ यो समूह खमा। ल ल, अब यहाँ चाहिँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, अब 14 नम्बरमा चाहिँ यहाँ प्रश्न रहेको छ। अब पृथ्वीको चाहिँ के भन्छ दैनिक गति अथवा के भन्छ परिभ्रमणको 3 प्रभाव चाहिँ उल्लेख चाहिँ गर्नुहोस् भन्नाले अब पृथ्वीको दैनिक जुन गति छ परिभ्रमणको चाहिँ के के प्रभाव चाहिँ हुनसक्छ त्यो चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने यहाँ हेर्नुहोस् त। ल, अब यो जुन पृथ्वीको जुन के तपाईँले चाहिँ भन्छ दैनिक गति अथवा परिभ्रमणको 3वटा चाहिँ प्रभाव लेख्न भन्छ। सो यसले लेखिदिनु भयो भने जस्तै अब तपाईँले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुन्छ, पृथ्वीको दैनिक गति परिभ्रमणको 3 प्रभाव यस प्रकार छन्। तपाईँले कपीमा लेख्नुहोला र तपाईँले चाहिँ यो कुराहरू लेख्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। भन्नाले दिन र रात चाहिँ हुनु यो पृथ्वीको परिभ्रमणको नै कारण हो, त्यो पहिलो कारण चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यदि पूर्वको समय चाहिँ के भन्छ चलाक र पश्चिमको समय चाहिँ ढिला हुनु, त्यसपछि सूर्य चन्द्र र ताराहरू चाहिँ पूर्वबाट चाहिँ उदाउनु र पश्चिमतर्फ चाहिँ अस्ताउनु त्यो चाहिँ भयो। त्यसपछि दिशा छुट्याउन सजिलो र यस्तै खालको तपाईँले चाहिँ आशय आउने खालको चाहिँ उत्तर लेख्नुभयो भने तपाईँले चाहिँ ठ्याक्कै यहाँ 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। ल, अब त्यसपछि म लाग्छु तपाईँले चाहिँ अर्को प्रश्नतिर। ल, अब अर्को प्रश्नतिर ध्यान दिनुहोस् त। अब अर्को प्रश्न जुन रहेको छ त्यो तपाईँको भयो यो 15 नम्बरको 15 नम्बरको। अब राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको बृहत्त उमेर समूह अनुसार अब जनसङ्ख्या बनोटको अवस्था विश्लेषण गर्नुहोस् यता तपाईँले चाहिँ भन्दैछ। र यो अब यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी लेख्नुभयो भने तपाईँहरूले यहाँ हेर्नुहोस् त, अब जुन 15 नम्बरको छ नेपालको जनगणना 2078 अनुसार नेपालको चाहिँ बृहत्तम उमेर समूह अनुसार के भन्छ जनसङ्ख्या बनोटको अवस्था विश्लेषण गर्नुहोस्। र यसलाई चाहिँ गर्नुभयो भने यता हेर्नुहोस् त, अब उमेर समूह अनुसार जनसङ्ख्या वितरणको अवस्था कति रहेको छ त यता हेर्नुहोस् त, अवस्था जस्तै 0 देखि 14 वर्ष उमेरको समूहको चाहिँ कति छ त 27.84% छ। त्यसपछि 15 देखि 59 जुन वर्ष छ त्यस्तो समूहको कति छ त 61 दशमलव के छ त 96% प्रतिशत चाहिँ रहेको छ, त्यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि यहाँ त बुझ्नुभयो नि उमेरको जुन कति छ त 27.83% रहेको छ र यहाँ चाहिँ कति रह्यो त 61.96% रहेको छ भने 60 प्लस उमेर भएको समूह कति छ त 10 दशमलव कति छ त 21%। यति तपाईँले चाहिँ लेखिदिनु भयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त ठ्याक्कै 3 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। ल, सो अब तपाईँले चाहिँ यहाँ अब 16 नम्बरमा दिएको छ धेरैवटा के भन्छ देशमा नेपालको चाहिँ राजदूतवासहरू छन् भन्नाले अब तपाईँ नेपालको चाहिँ प्रतिनिधित्व गर्दै कुनै देशको राजदूत हुनुभयो भने अब तपाईँले के कस्ता कार्य गर्नुहुन्थ्यो, 3वटा कार्य उल्लेख गर्नुहोस्। त्यो तपाईँले चाहिँ यहाँ भन्दैछ 16 नम्बरमा। सो यहाँ हेर्नुहोस् त, 16 नम्बरको कुरा गर्ने हो भने अब यहाँ हेर्नु जानुहोस्। अब तपाईँले चाहिँ यहाँ फेरि छ त्यही क्वेसन, धेरैवटा देशमा नेपालको चाहिँ राजदूतहरू छन् र तपाईँ चाहिँ नेपालको राजदूत प्रतिनिधित्व गर्दै कुनै चाहिँ के भन्छ देशको चाहिँ राजदूत हुनुभयो भने अब तपाईँले चाहिँ के कस्ता चाहिँ कार्य गर्नुहुन्थ्यो, 3वटा कार्य लेख्नुहोस् तपाईँले भन्दैछ। भन्नाले अब यहाँ हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, विदेशमा रहेका कामदारहरूको समस्या चाहिँ समाधानका लागि के गर्ने त गन्तव्य मुलुकको सम्बद्ध चाहिँ मन्त्रालय समन्वय राख्ने भन्नाले विदेशमा जुन काम गर्ने कामदारहरू छ नि, यदि उनीहरूलाई चाहिँ समस्या पर्यो भने त्यसको चाहिँ मन्त्रालयसँग चाहिँ समन्वय गर्ने अथवा अप्रवासी जुन नेपालीहरू जुन छ कामदारको लागि चाहिँ अधिकार संरक्षणको लागि के गर्ने त कूटनीतिक चाहिँ पहल गर्ने। त्यसपछि समझदारी के भन्छ पत्र तथा श्रम सम्झौताका लागि गन्तव्य मुलुकका अधिकार के भन्छ हरूसँग चाहिँ छलफल तथा परामर्श त्यो गर्ने अथवा आफ्नो देश तथा दूतावास रहेको देशबिच चाहिँ के गर्ने त शान्ति सद्भाव त्यो भाइचारा जस्तै आपसी सहयोग र सांस्कृतिक आदान प्रदान गर्ने। र यस्तै खालको तपाईँले चाहिँ यो चारवटा जुन छ त्यो मध्ये तपाईँले चाहिँ तीनवटा पनि लेखिदिनु भयो भने तपाईँले कति प्राप्त गर्न सक्नुहुन्छ त ठ्याक्कै यो 3 मार्क्स चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल सो अब मैले चाहिँ तपाईँलाई चाहिँ जुन प्रश्न थियो यो जुन प्याप्सनद्वारा जुन प्रश्न रहेको छ त्यसको मैले चाहिँ तपाईँले चाहिँ समूह क र ख को पनि मैले चाहिँ तपाईँले चाहिँ डिटेलमा चाहिँ गराइदिएँ। सो तपाईँहरूले चाहिँ अब म लाग्छु समूह गतिर चाहिँ लाग्छु। यता हेर्नुहोस् अब समूह गमा चाहिँ तपाईँले चाहिँ यता हेर्नुहोस् अब समूह गमा चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ। यो गर्नुभयो भने अब तपाईँले चाहिँ एउटा गर्नुभयो भने कति मार्क पाउन सक्नुहुन्छ त यो अब तपाईँले चाहिँ यहाँ कतिवटा प्रश्न रहन्छ, चारवटा रहन्छ। उहाँले एउटा प्रश्न तपाईँको कति मार्क रहन्छ त 5 मार्कको रहन्छ र 5 मार्कको यो एउटा क्वेसन रहन्छ र 5वटै गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै यो चारवटा प्रश्न गरिहाल्नुभयो भने तपाईँले 5 मार्कको दरले कति पाउन सक्नुहुन्छ त यो चारवटा क्वेसनको लागि 20 मार्क चाहिँ पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले चाहिँ यो के भन्छ तल दिएका चाहिँ प्रश्नको लामो उत्तर चाहिँ तपाईँले लेख्न भन्छ। भन्नाले यसमा चाहिँ तपाईँले भनेको नै छ लामो उत्तर लेख्नुहोस् भन्नाले तपाईँले लामो उत्तर नै लेख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ पहिलो क्वेसन चाहिँ हेर्दाखेरि अब यता हेर्नुहोस् त यो तपाईँले समूह जुन गको चाहिँ हेर्नुभयो भने यता हेर्नुहोस् त यो लामो उत्तर लेख्न भन्छ। सो 17 नम्बरमा हेर्नुहोस् त संविधान सभाबाट निर्माण गरिएका अब तपाईँले संविधानमा जनताको अपनत्व रहन्छ किन र आफ्नो विचार 5 बुँदामा तपाईँले चाहिँ प्रस्तुत गर्न चाहिँ यता भन्दैछ। सो अब यसको चाहिँ उत्तर लेख्दाखेरि अब कसरी लेख्दाखेरि तपाईँले चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, 5 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। सो यसको बारेमा चाहिँ म छलफल चाहिँ गर्न गइरहेको छु र तपाईँले चाहिँ यो यसलाई हरेक जुन प्रश्न मैले जुन तपाईँले चाहिँ लेखाएको छु जुन देखाएँ यसमा जम्मैले चाहिँ आफ्नो कपीमा चाहिँ टिपोट गरिहाल्नु होला, जसले चाहिँ तपाईँले चाहिँ बोर्डमा पनि धेरै नै सहयोग चाहिँ गर्नेछ। सो तपाईँले चाहिँ यसलाई आफ्नो कपीमा पनि नोट गरिहाल्नु होला। ल अब यसलाई चाहिँ म लाग्छु अब कसरी लेख्नुभयो भने त राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो यसको लागि चाहिँ यता हेर्नुहोस् त अब तपाईँले चाहिँ यता लेख्नुभयो भने 5वटा पोइन्ट मैले संविधान सभाबाट निर्माण गरिएको संविधानमा जनताका इच्छा भयो, त्यसपछि चाहना र भावना समेटेको चाहिँ हुन्छ। त्यसपछि संविधान निर्माणमा चाहिँ जनताको जुन प्रतिनिधिहरूको जुन छ नि प्रत्येक चाहिँ के हुन्छ त संलग्नमा रहन्छ, त्यो चाहिँ बुझ्नुपर्छ, संलग्नता त्यो बुझ्नुपर्छ। त्यसपछि संविधानमा जनताले चाहिँ उठाएको विषयहरूलाई चाहिँ के हुन्छ त समेटिएको चाहिँ हुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ पोइन्ट लेख्न सक्नुहुन्छ। त्यसपछि अब संविधानमा चाहिँ जनताको मौलिक हक तथा कर्तव्यका बारेमा स्पष्ट चाहिँ व्यवस्था गरिएको हुन्छ, त्यो तपाईँले लेख्नुहोला पोइन्ट्स। त्यसपछि अब संविधान सभामा के हुन्छ त सार्वभौम सत्ता तथा के भन्छ राजकीय त्यसपछि सत्ता जनतामा के हुन्छ त निहित हुन्छ, त्यो तपाईँले चाहिँ लेख्नुपर्छ। र यति पोइन्ट चाहिँ तपाईँले लेखिहाल्नुभयो भने तपाईँले के गर्नुपर्ने हुन्छ त तपाईँले ठ्याक्कै चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, जुन चाहिँ मैले यहाँ त पनि भनेको छु। यता तपाईँले चाहिँ यो 5 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यहाँ अब 18 नम्बर चाहिँ दिएको छ सिन्धु उपत्यकाको अब सभ्यताको के भन्छ सिन्धु उपत्यकाको सभ्यताको अब सामाजिक तथा आर्थिक जनजीवन तपाईँले चाहिँ भन्छ अब 5 बुँदामा प्रस्तुत गर्नुहोस्। सो यसलाई चाहिँ कसरी गर्ने 5 बुँदामा प्रस्तुत। सो यसलाई चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ, यहाँ हेर्दै जानुहोस् त। अब यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ 18 नम्बरमा सिन्धु उपत्यकाको सभ्यताको सामाजिक तथा आर्थिक जनजीवन 5 बुँदामा चाहिँ प्रस्तुत गर्नुहोस्। र यसलाई चाहिँ लेख्नुभयो भने सिन्धु उपत्यकाको जुन सभ्यता छ सामाजिक तथा आर्थिक जनजीवन 5 बुँदामा यस प्रकार चाहिँ लेखिएका छन् भनेर तपाईँले लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै 5 मार्क्स पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ रहेको छ सामाजिक संरचना, त्यसपछि खानपान, त्यसपछि तपाईँले लुगा तथा गरगहना, त्यसपछि भाँडाकुँडा, त्यसपछि मनोरञ्जन, त्यसपछि कृषि, पशुपालन, उद्योग, व्यवसाय। यदि तपाईँले यतिमध्ये कुनै 5वटा लेखिदिनु भयो भने ठ्याक्कै 5 मार्क्स पाउन सक्नुहुन्छ। तर यसलाई व्याख्या पनि गर्नुपर्ने हुन्छ, व्याख्या पनि गरिहाल्नु होला। ल त्यसपछि यहाँ हेर्नुहोस् अब अर्को प्रश्न, त्यसै अर्को प्रश्न रहेको छ अब नेपालको आर्थिक तथा सामाजिक विकासमा पर्यटन उद्योगको 5वटा महत्त्व प्रस्तुत गर्नुहोस् यता भन्दैछ तपाईँले चाहिँ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने यो 19 नम्बरमा यता हेर्नुहोस् त अब नेपालको चाहिँ आर्थिक तथा सामाजिक विकासमा चाहिँ पर्यटन उद्योगको 5वटा महत्त्व के भन्छ प्रस्तुत गर्नु। सो यसलाई चाहिँ लेख्नुभयो भने जस्तै अब नेपालको आर्थिक तथा सामाजिक विकासमा पर्यटन उद्योगको 5वटा महत्त्व निम्नानुसार रहेको छ। सो यसरी लेख्नुभयो भने त्यहाँ हुन्छ एक नम्बरमा यसरी लेख्न सक्नुहुन्छ, विदेशी मुद्रा आर्जन, त्यसपछि व्यापारमा वृद्धि, त्यसपछि के हुन्छ त, त्यसपछि यहाँ रहेको छ यता हेर्नुहोस् त, अब अर्को पोइन्ट चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब सावधानमा के भन्छ त, साधनमा जनताका के भन्छ मालिक हक तथा कर्तव्यका बारेमा के भन्छ त स्पष्ट भौतिक पूर्वाधारको विकास चाहिँ त्यो भयो। त्यसपछि घरेलु उद्योगको विकासमा टेवा, त्यसपछि कला र संस्कृतिको संरक्षण, त्यसपछि रोजगारीको अवसर, त्यसपछि जीवनस्तर सुधार। र यस्तै खालको पोइन्ट लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै यहाँ 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब यो लास्टै प्रश्नको चाहिँ कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब यहाँ तपाईँले चाहिँ भन्छ पृष्ठभरिको नेपालको नक्सा बनाए उपयुक्त सङ्केतको प्रयोग गरी अब तपाईँले के भन्छ त यहाँ तथ्यहरू भर्नुहोस् र यहाँ चाहिँ तपाईँले चाहिँ के चितवन राष्ट्रिय निकुञ्ज, त्यसपछि सगरमाथा हिमाल देखाउन भन्छ र यो गर्नुभयो भने तपाईँले चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, 3 + 2। सो यसलाई चाहिँ कसरी गर्दाखेरि राम्रो हुन्छ नक्साको बारेमा मैले चाहिँ एउटा छुट्टै डेडिकेटेड पनि भिडियो चाहिँ बनाइदिएको छु। सो तपाईँले चाहिँ त्यो पनि हेर्न सक्नुहुनेछ। भिडियो मैले चाहिँ तपाईँले चाहिँ प्लेलिस्ट नै बनाएर चाहिँ हालिदिएको छु। सो ती भिडियोहरू पनि हेर्नुहोला। सामाजिकको मैले थुप्रै भिडियोहरू चाहिँ पोस्ट चाहिँ गरिसकेको छु। सो हेर्न चाहिँ नभुल्नुहोला। यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ नेपालको नक्सा बनाएमा तपाईँले कति मार्क प्राप्त गर्न सक्नुहुन्छ त 3 मार्क्स चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र यो जुन वर्ग विधि छ यो चाहिँ तपाईँले चाहिँ यहाँ के गर्न सक्नुहुन्छ, यो 4-4 मिटरको जुन छ नि तपाईँले चाहिँ यो सेन्टिमिटरको कोर्दै जानु होला। यता हेर्नुहोस् त, यो नक्सा भयो। तपाईँले चाहिँ नक्सा कोर्नुभयो भने तपाईँले झन् नै राम्रो हुन्छ। ल सो त्यसपछि अब तपाईँले चाहिँ नक्सा कोरिहाल्नुभयो भने तपाईँले जम्मै यो नक्सा कोरेर चाहिँ देखाउनु भयो भने ग्राफ विधिबाट सो तपाईँले चाहिँ यसमा 3 मार्क्स चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यदि चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा हिमाल बारेमा चाहिँ लेखिदिनु भयो भने तपाईँले चाहिँ दुईवटा चाहिँ देखाइदिनु भयो यसमा त कति प्राप्त गर्न सक्नुहुन्छ। जस्तै यहाँ छ चितवन राष्ट्रिय निकुञ्ज, यहाँ चाहिँ तपाईँले चाहिँ हेराइदिनु भयो भने तपाईँले चाहिँ एक एक मार्कका दरले चाहिँ जस्तै यहाँ भयो सगरमाथा, सो यहाँ चाहिँ सगरमाथा भयो। त्यसपछि हेर्नुहोस् त यो दुईवटा चाहिँ हेराइदिनु भयो भने तपाईँले कति मार्क पाउन सक्नुहुन्छ त ठ्याक्कै तपाईँले चाहिँ 2 मार्क यसको र 3 मार्क नक्सा कोर्नको लागि। सो तपाईँले चाहिँ ठ्याक्कै 5 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सो तपाईँले चाहिँ यसरी मैले चाहिँ तपाईँले 5 मार्क चाहिँ कसरी प्राप्त गर्न सक्नुहुन्छ यो नक्सा कोरेर त्यसको बारेमा मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा भने। सो तपाईँले चाहिँ यसको यसरी लेख्न सक्नुहुन्छ र यो चाहिँ हाम्रो यसरी चाहिँ समाप्त चाहिँ हुन्छ। सो मैले चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो बनाउनुको उद्देश्य मेरो के थियो त भन्दाखेरि अब तपाईँहरूको चाहिँ इक्जाम पनि नजिकै आउँदैछ र धेरैजसो विद्यार्थी भाइ बहिनीहरूलाई अहिले पनि थाहा पनि छैन कि मार्किङ स्किम चाहिँ कसरी गर्छ, सरहरूले चाहिँ के को आधारमा चाहिँ यो जुन क्वेसनहरू हुन्छ त्यो के को आधारमा चाहिँ चेक गरेर चाहिँ काटिन्छ र कसरी चाहिँ हामी चाहिँ राम्रो मार्क्स चाहिँ प्राप्त गर्न सक्छौँ, त्यस्ता कुराहरू जम्मै मैले चाहिँ यो भिडियोमा चाहिँ समेट्ने चाहिँ प्रयास गरेको थिएँ। र I hope चाहिँ तपाईँहरूले चाहिँ जम्मै यो प्रश्नको चाहिँ उत्तर चाहिँ पाइसक्नु भएको छ र तपाईँले चाहिँ यो अझै पनि तपाईँले चाहिँ अब मार्क्ससँग सम्बन्धित अथवा प्रश्नहरूको समाधान चाहिँ कसरी गर्ने र कुनमा चाहिँ कति लेख्ने भन्ने चाहिँ अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यसमा जम्मै हरेक कुराहरू मैले चाहिँ स्टेप बाई स्टेप नै तपाईँहरूलाई चाहिँ मैले व्याख्या चाहिँ गरिदिएँ। सो तपाईँहरूले चाहिँ यो जति पनि प्रश्न जुन उत्तरहरू थियो त्यसलाई चाहिँ आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ, किनभने यो चाहिँ धेरै पुरानो क्वेसन पनि होइन। यो भर्खरै चाहिँ तपाईँको चाहिँ जुन यहाँ मैले डेट पनि तपाईँले चाहिँ भनिदिएँ, जुन यो एक महिना अघि नै भएको जुन इक्जाम थियो त्यसको चाहिँ यो इक्जाममा चाहिँ जुन आएको प्रश्न छ र यसमा चाहिँ मैले चाहिँ तपाईँले चाहिँ सल्युसन पनि प्रोभाइड चाहिँ गरेको छु र हरेक कुराहरू मैले चाहिँ तपाईँले चाहिँ पोइन्ट वाइज चाहिँ भनेको छु। सो तपाईँले चाहिँ यसलाई आफ्नो उत्तर पुस्तिकामा पनि लेखिहाल्नुहोला, याद गर्नुहोला र तपाईँले चाहिँ अब तपाईँले चाहिँ यो क्वेसन हेरेर पनि तपाईँले चाहिँ बुझिसक्नु नै भएको होला यो कुन चाहिँ च्याप्टरबाट चाहिँ रहेको छ। सो तपाईँले चाहिँ यो च्याप्टर पनि छुट्याउन सक्नुहुन्छ र ग्रुप वाइज पनि तपाईँले चाहिँ बुझिहाल्नु होला कि कुन ग्रुपमा चाहिँ हामीले चाहिँ कति मार्क्स चाहिँ गर्नुपर्ने हुन्छ। र धेरैजसो विद्यार्थीहरूलाई चाहिँ के लाग्छ त कि म चाहिँ पहिला ग्रुप सीबाट नै चाहिँ गर्छु, सो अथवा ग्रुप बीबाट नै गर्छु अथवा समूह ख ग, अब सबैको चाहिँ आफ्नै आफ्नै प्लानिङ चाहिँ हुन्छ। यदि तपाईँले चाहिँ सक्नुहुन्छ भने अब ठुलै ग्रुपबाट चाहिँ पहिला स्टार्ट गर्नुभयो भने तपाईँले त्यति कन्फिडेन्स छ भने प्र्याक्टिस गर्नुभयो छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त समूह गबाट पनि गर्दा चाहिँ केही फरक पर्दैन, तपाईँले समूह खबाट पनि गर्दाखेरि चाहिँ केही फरक पर्दैन। तर के गर्नुपर्ने हुन्छ त, तपाईँले चाहिँ त्यहाँ ठ्याक्कै चाहिँ ग्रुप मेन्सन गरिदिनु होला, मार्जिन लाइन चाहिँ कोर्नु होला र सल्युसन चाहिँ त्यहाँ लेखिदिनु पर्ने हुन्छ। तर तपाईँले चाहिँ समूह गदेखि चाहिँ स्टार्ट गर्नुभयो भने तपाईँले चाहिँ राइटिङ स्किल पनि राम्रो हुनु पर्यो, तपाईँले चाहिँ त्यहाँ त्यो हुनु पर्यो। न त तपाईँले चाहिँ फर्स्ट टाइममा चाहिँ तपाईँले ठुलो खालको ग्रुपबाट चाहिँ स्टार्ट गर्नुभयो र तपाईँले चाहिँ एन्सर लेख्ने चाहिँ शैली छैन भने तपाईँले चाहिँ समूह गलाई अथवा खलाई पनि बिगार्न सक्नुहुन्छ। तर धेरैजसो विद्यार्थीले के गर्छ त, ग्रुप चाहिँ अथवा समूह के गर्छ त, कबाट लेख्छ खबाट, सबैको चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ। सो तपाईँले चाहिँ कुन मेथडमा अथवा कुन उपायले चाहिँ तपाईँले चाहिँ राम्रो लाग्छ त्यही उपाय चाहिँ अपनाउनु होला। सो अब तपाईँले चाहिँ केही कुनै प्रश्न छ भने तपाईँले चाहिँ पनि त्यो भिडियो तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सो अब भिडियोले चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद र म भेट्छु तपाईँले चाहिँ यस्तै खालको इन्फर्मेटिभ भिडियो लिएर। ल भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै फेरि पनि म धन्यवाद भन्न चाहन्छु। ल thank you.